Welcome to lesson number 17. 17 को लेसन नम्बर हो यो चाहिँ नि डिसिप्लिन भनेर मैले टाइटल राखेको छु, but it's more so rules of trading. Specially मेरो सिस्टम हजुर चाहिँ अहिले तक जे पनि सिक्नुभयो यसको चाहिँ नि रुल्सहरू चाहिँ केही इन प्लेस छ हजुरलाई चाहिँ प्रोटेक्ट गर्न, हजुरको क्यापिटललाई प्रोटेक्ट गर्नको लागि। सो डिसिप्लिन हो किनकि यो रुल्सहरू चाहिँ फलो गर्नुपर्छ, right? Discipline in anything means you following the rules set to you. यदि हजुर एथलिट हो, फुटबल प्लेयर हो भने हजुरको लागि केही डिसिप्लिन भनेको रुल्सहरू हुन्छ। बिहान यति बजी उठ्ने, यति बजी ट्रेनिङ ग्राउन्डमा जाने, यति बजी यो खाने हो। यस्तै हजुर ट्रेडरको लागि पनि यति मेरो सिस्टम अहिले तक जुन पनि सिक्नुभयो 16वटा लेसनमा यति त गर्ने हो भने चाहिँ हजुरको लागि पनि रुल्सहरू छ प्लेसमा। यो लेसन चाहिँ हल्का बोरिङ हुनेवाला छ किनकि of course this is all rules, मैले यसमा भन्नेवाला मात्र छु, केही स्क्रिन केही नै हालेको छैन आज। Rule number 1, we do not trade news. न्युजको दिन, रेड फोल्डर न्युजको दिन ट्रेड लिगिँदैन। नाउ केमा लिगिँदैन भने जुन पेयर हो त्यसमा मैले युएसडी मेजर पेयर्सहरू ट्रेड गर्छु, या त युएस 100 या युएस 30 या एसएमपी 500। युएसडीको जुन बेला पनि रेड फोल्डर न्युज हुन्छ त्यति बेला मैले ट्रेड लिँदैन। न्युज रिलिज भइसकेपछि यति 8:30मा न्युज रिलिज छ भने बल्ल 9:30मा ट्रेड गर्नुभयो। तर डेज लाइक सिपिआई, एनएफपी यिनीहरू दिनमा चाहिँ नि केही ट्रेड लिने नै होइन, यो अभोइड गर्ने हो। स्पेसली लास्ट 2 हप्ताबाट मैले जम्मा दुईवटा मात्रै ट्रेड लिन पाएको छु यो ट्यारिफ्सहरू, यो न्युजहरूले गर्दाखेरि। बट it's fine किनकि जब तक मथेमा चाहिँ आफ्नो अकाउन्ट बाँकी छ नि तब तक I can make money any other week. यही हप्तामै चाहिँ मैले ट्रेडै लिनपर्छ भन्ने छैन। न्युज छ लगातार एफओएमसी, एनएफपी, सिपिआई यस्तो न्युजहरू भएको बेलामा अभोइड the day. त्यो दिन ल्यापटपमा जाने नै होइन, कि एनालिसिस हेर्ने नै होइन, मैले मार्केट हेरेर बस्छु ह्यान त्यान त्यस्तो केही होइन। Bro, avoid it completely, right? So that is rule number 1. Okay, rule number 2 is maximum 2 losses a day. एक दिनमा चाहिँ नि दुईटा भन्दा बढी लस हामीले लिँदै लिगिँदैन। यति एक दिनमा हजुरको दुईटा लस भएको छ भने त्यो दिनमा हजुरले कम्प्युटरबाट बाहिर निक्लिने हो, ट्रेडै गर्ने होइन। किनकि जब तक हजुरसँग क्यापिटल बाँकी छ अरू कुनै दिन पनि ट्रेड गर्न सक्नुहुन्छ। आजैको दिन सबै गरेर भ्याउनुपर्छ भन्ने छैन। आज हजुरले दुईटा लस लिनुभयो, ठिक छ भनेको हजुरको दिन राम्रो गएन या स्ट्राटेजी काम गरेन या जे पनि हो, 100% विन रेट कसैको छैन, राइट? त्यसमा घिस्सिने होइन, यो लुजर मेन्टालिटीमा जाने होइन कि यो जुवा खेले जस्तो कि पैसा हालेको हालै सायद फिर्ता आउँछ कि भनेर त्यो गर्ने होइन। यदि दुईवटा लस भएको छ भने मार्केटबाट निक्लिने हो। Same thing for the other side, विनमा पनि त्यही छ। So the next rule is when you have one win you get out the market. आजको दिन यदि हजुरको एउटा विन भयो भने अरू केही ट्रेड गर्ने नै होइन। अगेन यो मेरो सिस्टम हो, हजुरले आफ्नो जे मर्जी गर्न पाउनुभयो, तर मेरो सिस्टम फलो गर्ने हो अहिले तकको लेसनहरू अनुसार भने चाहिँ नि एउटाभन्दा बढी विनिङ ट्रेड दिनमा हुँदैन हाम्रो लागि। यति एउटा हामीले विन लियौँ भने भ्याइयो त्यो दिनको लागि ट्रेड गर्ने होइन, अकाउन्ट बन्द गर्ने, निक्लिने। अफकोर्स जब हजुर चाहिँ च्यालेन्ज फेजमा हुनुहुन्छ त्यो भित्रै गुदगुदी हुन्छ, ट्रेड लिगम लिगम हुन्छ छिटो पास हुनको लागि, तर त्यस्तै केही गर्ने होइन। मैले रिस्क म्यानेजमेन्ट कसरी गर्ने भनेर सिकाइसकेको छु। यति त प्रपरली भयो भने लिटरली 2 दिनमा हजुरले अकाउन्ट पास गर्न सक्नुहुन्छ इभ्यालुएसनको। यति नराम्रो भयो भने त कुन हिसाबले गर्ने मैले भनेकै छु, राइट? तर यति एक दिनमा हजुरको एउटा विन भयो भने मार्केटबाट निक्लिने हो। स्पेसली जुन दिन हजुरले चाहिँ फन्डेड हुनुहुन्छ त्यो दिन त झन् मेजरली एउटा विन आयो, पैसा बनाउनु भयो, निक्लिने मार्केटबाट। धेरै खेलवाड गर्ने होइन मार्केटलाई, right? This is a tough market. यो त्यस्तो सजिलो छैन कि हजुरले जे पोजिसन एन्टर गरे पनि प्रफिट भओस् भनेर। सो जब चाहिँ हजुरले पाउनु भएको छ प्रफिट, त्यसमा चाहिँ धेरै केही खेलवाड गर्ने होइन, प्रफिट लिने हो, निक्लिने हो। So that was rule number 3, one win in a day. Number 4, rule number 4 के छ भने बिल्ड your environment. भनेको हजुरको इन्भाइरोमेन्ट हजुरले बिल्ड गर्ने हो, राइट? यदि हजुरको इन्भाइरोमेन्ट यस्तो छ जेमा हजुरलाई बढी प्रेसर छ, यानि कि हजुरले पे आउटको लागि यस्तो धेरै चेस गर्नु, मलाई पे आउट चाहिँ नि अर्को हप्ताको लास्ट तक चाहियो चाहियो भनेर जब गर्नुहुन्छ, ए यो हप्ताको लास्ट तक मलाई त जसरी नै पे आउट झिक्नै पर्छ नत्र मेरो यो काम बिग्रिन्छ त्यो काम बिग्रिन्छ, त्यस्तै हजुरले ट्रेड गर्नुहुन्छ भने there is high chance you fail. यो प्रेसरमा जब हजुरले काम गर्नुहुन्छ हजुरले फेल गर्ने चान्स बढी हुन्छ, राइट? सेम थिङ यदि हजुरको अनहेल्दी लाइफस्टाइल छ, यदि हजुरले लाइक स्लिप राम्ररी पाउनु भएको छैन, हाइड्रेट राम्ररी हुनुभएको छैन, भन यिनीहरू सब कुराहरूले you think के असर गर्दैन, के नै असर गर्छ र मेरो ट्रेडिङ र यो लाइफस्टाइलको चाहिँ के नै रिलेसन छ भन्नु होला। तर हजुरले यति अनलाइन जतै पनि हेर्नु भने majority of these traders they have a certain lifestyle, उनीहरूले मेन्टेन गरेको हुन्छ, हेल्थ पनि मेन्टेन गरेको हुन्छ, मेन्टल हेल्थ पनि मेन्टेन गरेको हुन्छ, आफ्नो डायट भयो, आफ्नो स्लिपिङ टाइम्स भयो, यस्ता यस्ती सब मेन्टेन गर्नुपर्छ। Of course every now and then हजुर जानुहुन्छ, पार्टी गर्नुहुन्छ, साथीहरूसँग बाहिर जानुहुन्छ, क्या त्यो गर्नुपर्छ, अफकोर्स सोसियल हुनपर्छ, but majority of the times यो हजुरको यति करियरको हिसाबमा लिने हो भने You have to be disciplined in life, right? Gym जाने हो कि केही मेबी स्पोर्ट्स गर्ने हो कि football, cricket, maybe martial arts, right? यिनीहरू चाहिँ हजुरको जुनलाई मेन्टल पिस ब्रिङ गर्छ हजुरको लाइफमा, यिनीहरू चिजहरू चाहिँ हजुरले गर्नुपर्छ। So rule number 4 is build your environment yeah maintain a healthy lifestyle. And rule number 5 is practice makes perfect, right? यानि कि ब्याक टेस्टिङ गर्नुपर्छ हजुरले। जति नै राम्रो सिस्टम भए पनि महिनाको एटलिस्ट एक दिन ब्याक टेस्टिङ गर्नु हजुरको स्ट्राटेजीलाई। यसले चाहिँ हजुरमा कन्फिडेन्स बिल्डअप गर्नेछ, राइट? Think about it. सिङ्गरहरूले जब कन्सर्टहरू गर्छन्, उनीहरूले चाहिँ नि एक्ज्याक्ट नोट्सहरू कुन ठाउँमा हिट गर्ने, कुन गानाहरू कसरी गाउने भनेर चाहिँ उनीहरूले एभ्री टाइम कन्सर्टमा पर्फेक्ट कसरी गर्छन् त? किनकि उनीहरूले पहिले रिहर्सल्स गर्छन्, प्र्याक्टिस गर्छन्, राइट? ताकि जब तिनीहरू स्टेजमा हुन्छन् सब प्रेसरसँग, सब अडियन्सहरूसँग, तब उनीहरूले मेसअप गर्दैनन्। Same thing with trading, bro. Practice makes perfect. हजुरले यति 1 to 2 risk रिवार्डसम्म होल्ड गर्न सक्नुहुन्न, या हल्का प्रफिट हुँदा बित्तिकै निकाल्न खोज्नुहुन्छ, या 1 to 3 risk reward तक होल्ड गर्न सक्नुहुन्न, या स्टप लससँग हजुर कम्फर्टेबल हुनुहुन्न, राइट? हजुरको स्टप लस खाँदा बित्तिकै हजुरको लाइक दिमाग सन्किन्छ। Bro, what should you do? Practice. एक महिनाको डाटाको सेटमा हेर्नु न, यति एक महिनाको डाटा लिएर हजुरले हेर्नुभयो र हजुरले देख्नुभयो कि हजुरको स्ट्राटेजी काम गरेछ भने what the chances that you be more confident? Higher, right? किनकि एक महिनाको डाटामा हजुरले देख्नुभयो कि हजुरको स्ट्राटेजी काम गर्छ, हजुरको सिस्टम काम गर्छ। So then what's stopping you from taking that loss and moving on to another day? Why would you not hold for 1 to 3 or 1 to 2 when you know that it works? You've seen it work on backtesting sessions. So महिनाको एटलिस्ट एक दिन चाहिँ नि निकालेर स्टार्टमा त हजुरले एटलिस्ट हप्ताको एक दिन गर्नु, बट इभेन्चुली एटलिस्ट मिनिमममा चाहिँ महिनाको एक दिन चाहिँ सिर्फ ब्याक टेस्टिङको लागि एक महिनाको डाटा जुन महिनाको लिए पनि गर्नु होला। You should build this up, right? Every महिना हजुरले एक एक महिनाको चाहिँ पहिलाको डाटामा चाहिँ गर्नु भने you be refining your strategy, you be more confident. हजुरबाट हजुरको स्ट्राटेजीहरू सिम्प्लिफाई हुन्छ, हजुरको थिङ्किङहरू सिम्प्लिफाई हुन्छ, ओभरअल ट्रेडिङ बिकम्स इजियर, किनकि हजुरले कन्फिडेन्स बिल्डअप गर्नुभएको छ। हजुरलाई लस लिनसँग कम्फर्टेबल हुन्छ, किनकि हजुरले देख्नुभयो कि दुई तिनवटा लस भएर फरक पर्दैन, over the period of month you're fine, right? So all of those things add up. So that's the final rule. यति यो सब रुल्सहरू हजुरले फलो गर्नु भने there's nothing stopping you from being consistent and being profitable. So the main takeaway from this is be disciplined, follow the rules, यो रुल्सहरू फलो गर्नु, and I'll see you in the next bootcamp, which is of course more about psychology and stuff. This is just the rules. So peace.